ल है, अझ हामी कहाँ जानु लारे मिलन? मिलनजी कता लग्ने?
ल जाउँ न हामी अब कहाँ उमेदा जाने होइन?
कता रे?
चोकतिर चोकतिर।
उमेदा।
उमेदातिर जाउँ, यसो क्रिसमस पार्टीतिर यसो रमाइलो गरौँ।
ल है, आजको हाम्रो डेस्टिनेसन चाहिँ उमेदा स्टेसनमा।
हामी चाहिँ मिलनजीको
ठाउँ चाहिँ कडा हो कि त्यस ओसाका चाहिँ?
हजुर।
ठाउँ चाहिँ कडा हो कि ओसाका है।
कडा हो।
आज चाहिँ क्रिसमसको दिन जस प्रोग्राम छ होला कि जहाँसम्म लाग्छ। त्यो भएर चाहिँ के अरे उमेदामा होइन, के अरे यो नेपालीको गीतहरू बज्छ भने स्टेसनतिर कि
कता बज्छ अरे कि?
मैले त्यही सुनेको थिएँ कता न्युजमा है कि म। हाम्रो यात्रा चाहिँ त्यतैतिरको है। ल है, हामी चाहिँ भर्खरै उमेदामा आइयो। डेन्जर भिड छ कि खतरा कि। हाम्रो होम्सनाथ शिव दाई अनि हाम्रो एक दुई शब्द जाओस् न त मिलन।
मिलनको एक दुई शब्द गएपछि त खतरा भइहाल्छ नि फेरि।
हाम्रो गाइड है, हाम्रो गाइड है आजको है, गाइड। डेन्जर रमाइलो होला जस्तो छ आज छाटका चाहिँ।
क्रिसमस विशेष छ नि त आज सबैको।
आज चाहिँ क्रिसमस रहेछ लगभग। आज चाहिँ खासमा भन्ने चाहिँ हाम्रो दाईको फेयरवेल जस्तै हो कि, त्यही भएर चाहिँ त्यसलाई चाहिँ स्पेसल मुभमेन्ट पारेर चाहिँ हामी चाहिँ जानु लाग्यो। ल के कस्तो हुन्छ आज?
जापानलाई फेयरवेल, नेपालमा त भेट हुन्छ फेरि।
आज चाहिँ इभेन्ट छ कि स्यो जान लाग्छ मलाई, त्यो चाहिँ त्यस इभेन्ट चाहिँ हेर्नु पाइदियो ल। ओसाका आएको चाहिँ यत्रो भइसकेको थियो, जस बाहिर चाहिँ असन एकचोटि निस्किनु पाएको थिएन। आज चाहिँ जस गइनु भयो। जस मान्छेहरूको भिडै डेन्जर छ कि भिड के खतरा कि। मैले चाहिँ सेकेन्डचोटि यतिको भिड देखेको भनेको के अरे हाकाता स्टेसनमा हो।
तिर
हामी म फुफुकामा बस्दा कि हाकाता स्टेसन खतरा कि।
हाकातामा? ए हाकातामा पनि गएको छु नि।
खै के हो के हो राखेको छन् यस बोटेले, अनेक जाने छन् कि मान्छेलाई बोलाउन डेन्जर डेन्जर के नि, अनेक जाने छन् कि जापानिजहरूले बोलाउन कि मान्छेलाई कि है खतरा। तर अहिले चाहिँ डेन्जर चिसो छ कि, लास्टै चिसो छ, यति भिड छ नि मान्छेहरूको। ल है हाम्रो सराउन्डिङ आज उमेदा स्टेसन डेन्जर के खतरा छ कि, के बब्बाल छ त्यस। फर्स्ट टाइम आएँ म यस्तो ठाउँमा, भिडभाड ठाउँमा भनौँ न। पहिला चाहिँ जस हाकाटामा अघि पनि भनिसकेको थिएँ कि हाकाटामा यस्तो भएको थियो, त्यस्तो यस्तो भिडमा गएको थिएँ, तर चाहिँ यतिको चाहिँ थिएन, जस यहाँ जतिको चाहिँ थिएन। त्यो
2025।
ग्रान्ड ग्रिन होलिडे खतरा खाँदा फेस आउँछ कि डेन्जर यहाँ कि खतरा फेस आउँछ कि,
यहाँ चाहिँ खिच्ने हो।
ठ्याक्क रिफ्लेक्ट भयो कि डेन्जर तरिकाले। बल्ल जापान जस्तो फिल भयो कि, यस्तो दामी दामी बिल्डिङहरू छ खतरा कि खतरा कि।
एरिया रहेछ मिलन हेर।
ल हामी चाहिँ घुम्या घुम्या भइयो एकछिन, यस हेऱ्यो धेरै कुरा।
उमेदा उमेदा खै
हुन के छ एक्सपिरियन्स, कस्तो लाग्यो?
ए ठिक छ, ठाउँ त ठिकै छ,
हाम्रो होमुजीलाई कस्तो लागिरहेको छ?
एकदम राम्रो छ, चिसो चिसो होइन, रातिको मौसममा ठिक छ, न्यानो पार्ने चाहिँ इन्भाइरोमेन्ट भएन, त्यति हो, अरू त रमाइलो छ।
त्यही हो, रमाइलो छ जस, घुम्या घुम्यै भयो जस। एउटै ठाउँमा पनि घुमे जस्तो लाग्यो, त्यही पनि एकदमै उस रहेछ कि के भन्ने। अघि हामी ओर्लेको त्यहाँबाट हो कि होइन, परबाट
रमाइलो परबाट हो।
ऊ त्यहाँबाट हो, त्यो
खतरा के जस। ठ्याक्कै यहीँ मात्रै यत्रो ठुल्ठुलो बिल्डिङहरू हो कि अरू अरू उता साइडतिर पनि छन् ठुल्ठुला बिल्डिङ? सेम सेम
एरिया
यो एरियामा ठुलै खर्च छ क्या अहिले।
सब सेम हो, खतरा ठुलो ठुलो बिल्डिङहरू के। डेन्जर लाग्यो मलाई चाहिँ यत्रो ठुलो बिल्डिङ चाहिँ मैले फर्स्ट टाइम देखेँ जापान आएर। बस्न चाहिँ के अरे हाम्रो उता हाकातातिर चाहिँ देखेको हो, तर यत्रो ठुलो चाहिँ थिएन कि बिल्डिङहरू।
हाकातातिर खासै छैन, अनि टोकियोमा चाहिँ लास्ट छ नि फेरि, योभन्दा ठुल्ठुलो छ।
नागा स्टेसन वरिपरि यस्तै बिल्डिङ देखेको थिएँ मैले।
के बनायो के भोटेले के यस्तो के के बनायो के यस्तो, के बनायो के खतरा के। जापान चाहिँ खतरा त खतरै हो कि, डेन्जर के। अब पछाडिको भयो है, मेरो पछाडिको भयो है। के बनायो यस्तो, के बनायो खतरा के माया। टेक्नोलोजी चाहिँ डेन्जर हो कि जापानको कि, खतरा लाग्यो मलाई चाहिँ। ल है हामी चाहिँ हिँडिरहेको अर्कै संसारमा हिँडेको हिँडै छौँ जस। लगभग आधी घन्टा हिँड्ने होला, अझै पनि भ्याइएन कि त्यस्तो के खतरा के
हातले काटेर यो
डेन्जर बनाएको छ। यो चाहिँ खतरा लाग्यो मलाई असम यहाँ आएदेखि कि यो चाहिँ बब्बाल लाग्यो। असमको सबभन्दा बेस्ट चाहिँ यही हो कि है, मलाई चाहिँ यही लाग्यो असमको बेस्ट के यो कि हो कि
कस्तो खतरा डिजाइन गरेको छ नि यो।
डेन्जर के।
खतरा लाग्यो मलाई। ल हामी चाहिँ फर्केको, अब फर्क्यो, अब आजको घुम्न पनि पुग्यो जस। ल
ए ल मिलन, अब पछि पछि भेटौँ ल, धन्यवाद राम्रोसँग घुमाएकोमा।
ल ल अरिगातो भाइ, रमाइलो भयो।
अब लास्टमा एक क्लिक दिनु ल मिलनसित हामी।
ल राम्रोसँग जाऊ, ल काममा भेटौँ ल अब सिधै। ल एकजनासँग छुट्यो, अब तिनजना ट्रेन चढेर घर। सबभन्दा टाढा त म हो कि है घर। बिस्तारै जानु पऱ्यो। यता चाहिँ खासै भिडभाड छैन रहेछ उता जस्तो, बाहिर चाहिँ डेन्जर भिडभाड हो है। उनाथ कस्तो लाग्यो आजको दिन?
रमाइलो भयो।
दाइ कता
आज रमाइलो भयो।
रमाइलो भयो? यता अब आएर हल्का,
उमेदा पनि घुमेँ आज फर्स्ट टाइम।
यता आएर चाहिँ हल्का शान्त फिल भयो भनौँ न हिसाबले उताकोले चाहिँ डेन्जर भिडभाड कि।
हामी सबै तिनैजना फर्स्ट टाइम आएको होला। उमेदा।
फर्स्ट टाइम हो तिनजनाको त।
रमाइलो भयो जस। तर अहिले चाहिँ ठ्याक्कै यो क्रिसमस रहेछ आजको दिन, त्यसले गर्दा नि लगभग चहलपहल चाहिँ अलिक बढी नै छ भनौँ न। चहलपहल अनि हेर्ने लागेको सामानहरू धेरै नै छ भनौँ न, त्यही हिसाबले। ल है म चाहिँ फर्किसकेको अवस्था छ। अहिले चाहिँ के अरे सुमिनाई आइपुगेको छु। सुमिनाई चाहिँ म चाहिँ बस्ने ठाउँ हो, के अरे ओसाकाको सुमिनाई भन्ने ठाउँ। यस मलाई चाहिँ के अरे एकदम भिडभाड लाग्थ्यो कि सुरु सुरुमा यो ठाउँ चाहिँ भिडभाड लाग्थ्यो, तर त्यहाँ गएदेखि चाहिँ ल केही पनि होइन रहेछ कि, त्यो सानै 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 जस्तो रहेछ भन्ने फिल भयो कि त्यस ठाउँ के अहिले म बसिरहेको ठाउँ चाहिँ। तर चाहिँ सुरु सुरुमा चाहिँ यही सुरु सुरु के नि अब त्यहाँ जानुभन्दा अगाडि चाहिँ लगभग यही हिसाबले भिडभाड नै हो जस्तो लाग्थ्यो यो ठाउँ कि, तर चाहिँ त्यस्तो चाहिँ होइन रहेछ। यस रमाइलो भयो जस आज चाहिँ, आजको दिन चाहिँ जस रमाइलो भयो। यस हाम्रो दाइको पनि जस लास्ट दिन थियो कि जापान, लास्ट दिन त के नि लगभग अब एक महिना जति थियो जापान बस्ने, त्यसपछि नेपाल फर्किन लाउनु पऱ्यो। त्यही भएर चाहिँ जस आजको दिन चाहिँ जस सँगै टाइम स्पेन्ड गरियो, जस रमाइलो भयो, जस एउटा मेमोरी भयो भनौँ। त्यही हो, यहीँसम्म हो आजको भिडियो। जस यहाँसम्म हेरेर सहयोग गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद है, thank you है।